नमस्कार, म चन्द्र भण्डारी। आज हामी प्रतिभाको खोजी गर्दै गर्दै पूर्वोत्तर झापाको एउटा गाउँमा आएका छौँ। छायाङ्कनमा साथ दिनुभएको छ मनोज सिटोलाले र आज गाउँका विशुद्ध गाउँले मित्रहरूसँग बसेर हामी आज थोरै गीत सङ्गीतको बारेमा चर्चा गर्दैछौँ। गीत सङ्गीतको चर्चा गर्नु अगाडि हामी पूर्वोत्तर झापाको साबिक शान्तिनगर वडा नम्बर 9 मा छौँ। वर्तमानको बुद्ध शान्ति गाउँपालिका वडा नम्बर 6 मा छौँ। 6 मा छौँ। हामी एउटा यस्तो सीमा स्तम्भमा छौँ, एउटा यस्तो चिनारीमा छौँ जसको नाम हो ठुटेबर। यो देखिएको ठुटेबर प्राङ्गण हो। यहाँ विक्रम सम्वत 2064 साल भदौ महिनाको 21 गते 500 वर्षभन्दा पुरानो एउटा वटवृक्ष थियो, जसलाई हामीले ठुटेबर नामाकरण गऱ्यौँ। ठुटेबर हाम्रा पुर्खाले नामाकरण गरेको 500 वर्षभन्दा अगाडि यहाँका विभिन्न जाति र समुदायले नामाकरण गरेको यो क्षेत्र र यो पावन भूमि हो। एउटा रुखमा एउटा बिरुवा पलाउँछ ठुटो रूपमा र कालान्तरमा त्यो वटवृक्ष हुन्छ र नेपालकै यिनै गिनेका चुनिएका सबैभन्दा ठुला र वटवृक्षमध्येको एउटा ठुलो गनिएको वटवृक्ष 500 वर्षको उमेरभन्दा बढी समय व्यतीत गरेर विक्रम सम्वत 2064 सालमा त्यो वृक्ष बिहानी 4 बजीतिर कर्ल्याममा ढल्यो। त्यो ढलिसकेपछि यो ठाउँ स्तब्ध भयो, यहाँको प्रकृति रोयो, किनभने यो हाम्रो विश्वविद्यालय हो। यो क्षेत्र भनेको एउटा यस्तो प्राकृतिक विश्वविद्यालय, यहीँ मानिसहरूले सभ्यता सिके, सभ्यताको मूल भयो यो ठाउँ। यहीँको वातावरण, यहीँको पर्यावरण, यहीँको सुख शान्ति दुःख र समृद्धिका कुराकानी गर्ने मानिसहरू ठुटेबर अर्थात् त्यो वटवृक्ष ढल्दाखेरि धरधरी रोएको इतिहास हामीसँग सुरक्षित छ। यो ठुटेबर समयक्रममा रोपिएको छ, अर्थात् विक्रम सम्वत 2068 साल भदौ महिनाको 21 गतेका दिन यो ठुटेबरलाई पुनः रोपण गर्ने काम भयो। रोपण गरिरहँदा यस क्षेत्रका सामाजिक व्यक्तित्व, यस क्षेत्रका शिक्षक सोमनाथ पौडेलले रोप्नु भएको एउटा बिरुवा अलि ठुलो छ भने यही क्षेत्रमा जन्मिएका रुद्रबाबु भण्डारीले रोपेको अर्को बर सानो रहेको छ। यी दुईटाका बिचमा प्रतिस्पर्धा छ, हेरौँ कसले जित्छ र कसले वटवृक्षको आकार ग्रहण गर्ने हो। एउटा विशाल पावन क्षेत्र हो यो क्षेत्र। मैले अघि पनि भने यो विश्वविद्यालय हो। ठुटेबर जम्मा जम्मी प्राचीन कालदेखि नै वर्षमा 3 पटक मेला लाग्दै आएको यो क्षेत्र हो। मूलत कार्तिकै पूर्णिमाका बेलामा भारतका प्रसिद्ध सहरहरूबाट समेत पनि त्यहाँका व्यवसायी र व्यापारीहरू यहाँ उपस्थित भएर व्यापार र व्यवसायलाई फैलाएको यो क्षेत्र हो। गाउँ पाखाका उखु, यहाँका जाँड रक्सी, यहाँका अनेक फलफुल, वनस्पति र यहाँका उत्पादनहरू, यहाँका सागसब्जीहरूलाई बिक्री वितरण गर्दै आएको एउटा परम्परा यो क्षेत्रमा छ। यो भौगोलिक रूपमा, प्राकृतिक रूपमा एउटा यस्तो छटाले भरिएको क्षेत्र हो जसको वर्णन गर्न साध्य छैन। हाम्रा पुर्खाले यो क्षेत्रलाई झापाको काश्मीर भन्ने नामाकरण पनि दिए। खास गरिकन धुलाबारी बजारबाट 18 किलोमिटर हिँडिसकेपछि यो क्षेत्रमा आइपुगिन्छ र यो क्षेत्र भनेको एउटा यस्तो आबादी क्षेत्र हो। यहाँ अनेक जाति, अनेक भाषी, अनेक समुदायको यहाँ बसोबासको क्षेत्र हो। पारिपट्टि प्युरेमा यहाँ लोपोन्मुख लाप्चा जातिको बसोबास छ भने माथि त्यो कुहिरो लागेको क्षेत्रमा, त्यो माथि देखिएको कुहिरो लागेको क्षेत्रमा चिसापानी जहाँ राईहरूको बसोबास छ र यो बिचको चेपमा यो मास्तिरपट्टि मगरहरूको बसोबास छ, त्यहाँ सारूपाखा भनिन्छ, त्यहाँ ढोडेनी भनिन्छ। अलि माथि तर्दाखेरि भुजेलहरूको वासस्थान छ, खवासहरूको बढीभन्दा बढी वासस्थान थियो इतिहासमा, त्यसलाई हामी मजुवा भन्छौँ। वरिपरि यहाँ प्राथमिक विद्यालय र हाई स्कुलहरू पनि रहेका छन् र विक्रम सम्वत 2008 सालमा स्थापना भएको शान्ति आदर्श हाई स्कुलले सुपरिचित शान्ति आदर्श माध्यमिक विद्यालय यही कुनामा, यही हामीले हेरिरहेको टिनको छानादेखि माथिपट्टि रहेको एउटा रमणीय पावन स्थलमा शान्ति आदर्श माध्यमिक विद्यालय रहेको छ। त्यो विद्यालयले हजारौँ हजार व्यक्तित्वलाई उत्पादन गरेको छ। यस्ता व्यक्तित्वहरू गायकहरू, कलाकारहरू, सङ्गीतकारहरू, बुद्धिजीवीहरू, लेखकहरू, डाक्टरहरू, प्राध्यापकहरू, साहित्यकारहरू, कविहरू, कवयित्रीहरू, अनेक साधनामा रमाउने कृषकहरू, मजदुरहरू, हुँदा खाने र हुने खाने मानिसहरूको बसोबास स्थल भनेर यो क्षेत्रलाई चिनिन्छ र यो भूगोल त्यसैले पनि यो पावन छ, यो महत्त्वपूर्ण छ र उत्पादनका हिसाबले यहाँको जनशक्ति मुलुकलाई सञ्चालन गर्ने ताकत र हैसियत राख्ने एउटा जनशक्ति यो क्षेत्रले जन्म दिएको छ। यो क्षेत्रमा आज हामी गीत सङ्गीतका चर्चा गर्छौँ। यहाँ 2 दर्जनभन्दा बढी गीत सङ्गीतमा साधनामा रमेका किसानहरू, मजदुरहरू, श्रमिकहरू, बुद्धिजीवीहरू, शिक्षकहरू, प्राध्यापकहरूका साङ्गीतिक टोलीहरू छन्, कीर्तन मण्डलीहरू छन्, भजन मण्डलीहरू छन्। आज हामी यहाँ रहेको, यही गाउँमा रहेको एउटा कीर्तन मण्डलीसँग बसेर छलफल गर्दैछौँ। यद्यपि यहाँका प्रमुख कलाकारहरू कामको व्यस्तताका कारणबाट उपस्थित हुन सक्नुभएको छैन। जे जति हामी छौँ, हामी दुईटा, एउटा गीत र एउटा भजन प्रस्तुत गर्नेछौँ। हामी थप्पडी बजाउनेछौँ र यो क्षेत्रको भूगोलको बारेमा चर्चा गर्नेछौँ र उपस्थित साथीहरूसँग बसेर हामी चर्चा गर्नेछौँ। हामीलाई साथ दिनुभएको छ हार्मोनियममा चुडामणि भट्टराई। चुडामणि भट्टराई हात उठाइदिनुहोस्। उहाँ सेवानिवृत्त आदर्श प्राथमिक विद्यालयका भर्खरै सेवानिवृत्त हुनुभएका प्रधान अध्यापक हुनुहुन्छ। त्यसै गरी पारिपट्टिको पहिरावाले खेदेर आउनुभएका टङ्क बस्नेत खपतरी यहाँ एकजना गायक हुनुहुन्छ यस क्षेत्रका। अनि अर्को हुनुहुन्छ प्रेम कुमार दाहाल। प्रेम कुमार दाहाल, दाहाल परिवार भनेपछि यो क्षेत्रको सुप्रसिद्ध गीत सङ्गीत र साधनाको क्षेत्रमा नाम कमाएको एउटा क्षेत्र हो। तीनजना साथीहरूले प्रमुख भूमिका निर्वाह गर्नुहुनेछ र अन्य साथीभाइ हाम्रा बुबाहरूले ताली बजाएर गीत गाइदिएर भजनमा सामेल भएर सहयोग गर्नुहुनेछ। उहाँ हुनुहुन्छ सोमनाथ पौड्याल। उहाँ यस क्षेत्रका प्रबुद्ध नागरिक हुनुहुन्छ र स्थानीय शान्ति आदर्श माध्यमिक विद्यालयका नेपाली विषयका उहाँ शिक्षक पनि हुनुहुन्छ र अरू गाउँले दाजुभाइ दिदीबहिनीहरूको सानो उपस्थिति छ। हामी साना साना पकेटहरूमा बसेर कुराकानी गर्न रुचाउँछौँ। यी पकेटमा रहेका गाउँका कुना कन्दरामा रहेका कलाकारहरू, यहाँ रहेका वाद्यवादकहरू, यहाँ रहेका गीतकार सङ्गीतकारहरू जो यो मुलुकको स्वास्थ्यलाई बलियो बनाउनका निमित्त घर घरमा रहेर कीर्तन चलाउने, कीर्तन मण्डलीहरू चलाउने, मण्डलीहरू चलाउने, गीत सङ्गीतको साधना गर्ने अनेक वर्ग, अनेक तह, अनेक तबकाका व्यक्तिहरूको बिचमा बसेर हामी छलफल गर्दै आउँदा आज हामी यहाँ आइपुगेका छौँ। हामी सिद्धहस्त प्रसिद्ध कलाकारको घरमा छैनौँ। यद्यपि यही क्षेत्रबाट जन्मिएका प्रसिद्ध गायकहरू, सङ्गीतकारहरूले रेडियो नेपालमा, नेपाल टेलिभिजनमा हस्तक्षेप गरेका छन्। हामी उहाँहरूको उपस्थिति यहाँ देखिरहेका छैनौँ, उहाँहरूलाई आमन्त्रण पनि गरेका छैनौँ। गाउँका कुना कन्दरामा गरेर गाउँको उन्नतिका लागि समृद्धि खोजेर यही गाउँमा जन्मेर यही गाउँमा समर्पित हुने, यही गाउँमा विश्राम लिने स्थानीय दाजुभाइ दिदीबहिनीहरूसँग बसेर हामी भलाकुसारी गर्न रुचाउँछौँ र त्यही भएर आज हामी यी साथीहरूको थोरै परिचयका साथ हामी उपस्थित भएका छौँ। चुडामणि सर, आज हामी उपस्थित भएका छौँ।
हजुर सर,
कार्यक्रम खोजी अभियान हो यो, होइन?
धन्यवाद सर, स्वागत छ यहाँहरूलाई।
धन्यवाद छ, यहाँले स्वागत गर्नुभएको छ। खपतरीजी तपाईँ तयार हुनुहुन्छ, प्रेमजी तपाईँ तयार हुनुहुन्छ, सबै मान्यजनहरू तयार भइदिनु होला।
हजुर।
प्रारम्भमा एउटा भजनबाट हामी एउटा कार्यक्रमको आरम्भ गर्नेछौँ। त्यस अगाडि यहाँहरूले सधैँभरि यो क्षेत्रमा जति पनि मानिसहरू दिवङ्गत हुनुहुन्छ, बित्नुहुन्छ, खस्नुहुन्छ, उहाँहरूलाई ल्याएर विश्राम गर्ने यो स्थल हो। आज अर्को एउटा बिरुवा रोपियो, यद्यपि यो ठुलो 14 कट्ठाको भूभागलाई ओगटेर बसेको ठुलो वटवृक्ष थियो। त्यो वटवृक्ष आज ढलेपछि नयाँ बिरुवा आज यो रूपमा आएको छ। विक्रम सम्वत 2068 सालमा रोपिएको बिरुवा। यसको छत्र छायामा हामी यहाँका दिवङ्गत व्यक्तित्वहरूलाई राख्छौँ र एउटा सानो श्राद्ध कर्म पनि यस क्षेत्रमा गर्ने गरिएको छ र ओमको उच्चारणबाट यहाँका दिवङ्गत आत्माहरूलाई हामी सम्झना गर्ने यहाँको एउटा परम्परा र प्रवृत्ति पनि छ, चलन पनि छ, परम्परा छ र त्यो ओमको उच्चारणबाट आजको कार्यक्रमलाई सुरुवात गरौँ।
हरि ओम।
ल, ताली बजाइदिउँ सबैले एकचोटि। धन्यवाद छ। अबको एउटा भजनबाट आजको कार्यक्रमलाई आरम्भ गरौँ।
बार बार वन्दना, हजार बार वन्दना, बार बार वन्दना, हजार बार वन्दना, श्री गणपतिजीको चरणमा वन्दना, श्री गणपतिजीको चरणमा वन्दना। बार बार वन्दना, हजार बार वन्दना, बार बार वन्दना, हजार बार वन्दना, श्री गणपतिजीको चरणमा वन्दना, श्री गणपतिजीको चरणमा वन्दना। लक्ष्मी माता वन्दना, दुर्गा माता वन्दना, लक्ष्मी माता वन्दना, दुर्गा माता वन्दना, सरस्वती माताजीको चरणमा वन्दना, सरस्वती माताजीको चरणमा वन्दना। वन्दना हजार बार वन्दना, बार बार वन्दना, हजार बार वन्दना, श्री गणपतिजीको चरणमा वन्दना, श्री गणपतिजीको चरणमा वन्दना। माताजीलाई वन्दना, पिताजीलाई वन्दना, माताजीलाई वन्दना, पिताजीलाई वन्दना, ब्रह्मा विष्णु महेश्वरको चरणमा वन्दना, ब्रह्मा विष्णु महेश्वरको चरणमा वन्दना। शिवजीलाई वन्दना, पार्वतीलाई वन्दना, शिवजीलाई वन्दना, पार्वतीलाई वन्दना, श्री गणपतिजीको चरणमा वन्दना, श्री गणपतिजीको चरणमा वन्दना। बार बार वन्दना, हजार बार वन्दना, बार बार वन्दना, हजार बार वन्दना, श्री गणपतिजीको चरणमा वन्दना, श्री गणपतिजीको चरणमा वन्दना। राधाजीलाई वन्दना, कृष्णजीलाई वन्दना, राधाजीलाई वन्दना, कृष्णजीलाई वन्दना, वासुदेव देवकीको चरणमा वन्दना, वासुदेव देवकीको चरणमा वन्दना। पितृदेव वन्दना, इष्टदेव वन्दना, पितृदेव वन्दना, इष्टदेव वन्दना, 33 कोटी देवताको चरणमा वन्दना, 33 कोटी देवताको चरणमा वन्दना। बार बार वन्दना, हजार बार वन्दना, बार बार वन्दना, हजार बार वन्दना, श्री गणपतिजीको चरणमा वन्दना, श्री गणपतिजीको चरणमा वन्दना, श्री गणपतिजीको चरणमा वन्दना।
धन्यवाद छ, मजाले ताली बजाइदिउँ। धेरै धेरै धन्यवाद छ। यति राम्रा भजनहरू, यति राम्रा गीत सङ्गीतहरू र यो साधनाबाट वास्तवमै प्रकृतिले तपाईँ हामीलाई निर्देश गरेको छ कि यही ठाउँमा जो जन्मियो, यही ठाउँमा जो हुर्किरहेको छ, यही ठाउँमा जसले अध्ययन गरेको छ, जसले श्रम गरेको छ, जसले साधना गरेको छ, यो ठुटेबरको प्रताप पनि हो। ठुटेबरको प्रतापकै कारणबाट यो पर्यावरण र यो वातावरणकै प्रतापबाट वास्तवमा यो क्षेत्र सुरक्षित छ भन्ने यहाँको एउटा जनविश्वास पनि छ। एउटा पवित्र र पावन भूमिमा हामीहरू छौँ। चुडामणि सर, तपाईँहरूको भजन मण्डली छ, भजन कीर्तन मण्डली छ, अलि अव्यवस्थित छ कि व्यवस्थित छ, के ठान्नुहुन्छ?
मण्डली छ। सुरुमा हामीले व्यवस्थित गर्न खोजेका थियौँ। अब साथीभाइहरू कोही विदेश जाने होइन, अनि अब कोही आफ्नै घरायसी काममा व्यस्त हुनुहुन्छ, केही साथीहरू बिरामी हुनुभयो, त्यसले गर्दा अलिकति बर्खाले गर्दा अलिकति चान्डाबिन्डा भइरहेको छौँ हामी, चाडबाडको बेला पनि छ।
अलि चाडबाडको बेला पनि छ, हामी मध्य दसैँमा पनि छौँ होइन,
अनि अलिकति यस्तो वाद्यवादनमा सिक्ने साथीहरूको कमी छ हाम्रोमा, त्यसले पनि अलिकति सुचारू रूपले लान सकिरहेको छैन।
लान सकिरहेको छैन। सोमनाथ सर, हामी कहाँमा ठुटेबर संरक्षण तथा विकास समिति भन्ने संस्था पनि छ। त्यो संस्थाको यहाँ सचिव भएर अघिल्लो पटक कार्यभार यहाँले सम्हाल्नु पनि भएको थियो। के भइरहेछ यहाँ ठुटेबरमा?
म दुई कार्यकाल त्यो संस्थाको सचिव भएर रहेँ। त्यो अवधिमा यी मासतिरको यो हामीले मेची पहाडी पर्यटन विकास बोर्डबाट यो मासतिरको यो टहराहरू बनायौँ, त्यो पर बस्ने चौतारहरू बनाइयो, यो तलतिर एउटा सानो तिनकुने एउटा पार्क जस्तो बनाउने कोसिस गरिएको छ। पर त्यहाँ टोयलेट बन्दैछ, त्यो छ। यस्तै अवस्था छ। अनि अब यो बर चाहिँ त्यही पहिलेको ठुटे बरको तेस्रो पुस्ता क्या, नाति पुस्ता भनेर हामीले एउटा नाति ठुटेबर भनेर यसलाई ठुटामै उम्रेको, अमलाको ठुटामा उम्रेको बिरुवा भेट्टाएर ल्याएर हामीले यहाँनिर रोपेका छौँ।
ठुट्टामै उम्रेको बिरुवालाई फेरि ल्याएर यहाँ पुनर्स्थापना गर्नुभएको छ, फेरि ठुटेबरलाई कायम गर्नु।
फेरि ठुटेबारै रोप्ने काम गरेको।
कस्तो राम्रो, मजाले ताली बजाउने यस्ता कुरामा त कति राम्रो। ठुटेबर ढलेर गयो, बटवृक्ष थियो, नेपालकै चर्चित एउटा वृक्ष थियो, आज ठुटाबाटै एउटा उमारेर अमलाका बोटमा उम्रेको ठुटामा उम्रिएको बरलाई ल्याएर फेरि रोपण गरिएको छ। एउटा बडो गर्व लाग्दो कुरा हो। यो जुन स्तरमा यसको वृद्धि भइरहेछ नि, त्यो आशा लाग्दैछ नि।
एकदम एकदम धेरै आशा लाग्दछ। यो
र त्यो पुरानो ठुटेबर र यसको जात पनि मिल्यो नि होइन?
जात एकै जातको हो, त्यही जात।
जात पनि मिलिया छ, जात पनि मिलिया छ। अब हामीले कार्तिकै पूर्णिमा मेला लगाउने गर्थ्यौँ, यसपल्टको योजना के छ?
यसपालि पनि समितिमा म सदस्य छु, म उपाध्यक्ष हुनुहुन्छ, अध्यक्ष खड्गजी हुनुहुन्छ, खड्ग पङ्गाक हुनुहुन्छ।
खड्ग पन्दाक हुनुहुन्छ
हामीले ठुटेबरमा यसपालि पनि विगत वर्ष जस्तो विगत केही वर्ष हामीले कोरोना र यो निर्वाचन के के कारणले गर्दाखेरि लाउन सकेनौँ। अबको दिनमा चाहिँ यो आउँदो साल चाहिँ भव्य र सभ्य मेला 7 दिनसम्म लगाउने योजनामा छौँ।
भने विक्रम सम्वत 2080 सालको कार्तिक महिनाको कार्तिकै पूर्णिमाका बेलामा यहाँ 7 दिनको मेला लाग्छ।
हजुर, 7 दिनको मेला लगाउनु लगाउँ
जनदबाब पनि छ मेला लगाउँ भन्ने, अहिले कोरोना पनि छैन, कोभिडले आक्रमण गरेका छैन, हामी मेला लगाउँछौँ। मैले अघि नै भने कि यो मेला भनेको ठुटेबर भनेको हाम्रो विश्वविद्यालय हो। यहीँबाट हामीले व्यवसाय सिक्यौँ, यहीँ हामीले व्यवसाय पनि गर्न जान्यौँ। पहाड मधेस हिमालका मानिसहरूको आवागमन हामीले सबभन्दा पहिलोचोटि यहीँ नै देख्यौँ। भारतबाट आएका व्यवसायहरूलाई हामीले यहीँ नै देख्यौँ अनि भारत र देश विदेशमा उत्पादन भएका सामग्री हामीले यहीँ नै देख्यौँ, यहीँ नै गीत देख्यौँ, यहीँ नै सङ्गीत देख्यौँ, यहीँ नै स्काउटिङका अनेक क्रियाकलापहरू पनि देख्यौँ, प्रहरी प्रशासनलाई पनि हामीले यहीँ नै देख्यौँ र हजुर ठुल्ठुला रोटेपिङहरू हामीले यहीँ नै देख्यौँ, ठुल्ठुला लिङ्गेपिङहरू यहाँ हामीले यहीँ नै देख्यौँ र त्यो क्रम भङ्ग भएको छैन र यसलाई वार्षिक रूपमा यसलाई फेरि पनि उत्थान भइरहेको छ केही वर्ष यता।
रोटेको ठुल्ठुलो रोटेको
खास गरिकन माओवादीले भन्ने गरेको जनविद्रोह जनयुद्धका कारणबाट केही वर्षसम्म यहाँ अवरुद्ध भएपछि यो क्षेत्र ल्याङफ्याङ जस्तै भयो र आज यो उठ्नलाई अभ्यास गरिरहेको एउटा क्षेत्रको रूपमा चिनिन्छ। यहाँ अनेक जाति, अनेक भाषी र अनेक समुदायका आफ्ना आफ्ना भाषा छन्, आफ्ना आफ्ना संस्कृति छन्, आफ्ना आफ्ना साहित्य छन्। मूल रूपमा नेपाली साहित्यको विकासका निमित्त सबै जाति सबै भाषीको एउटा प्रबल भूमिका रहेको यो क्षेत्र पनि हो। नेपालका चर्चित विश्वविद्यालयहरूलाई हाँक्ने व्यक्तित्वहरू यही ठाउँले जन्मायो। यही ठाउँबाट कूटनीतिक क्षेत्रका प्रबुद्ध नागरिकहरू पनि जन्मायो, जस्तो डाक्टर लोकराज बरालको जन्म यही नै हो। नेपालका एन्थ्रोपोलोजिस्ट, पहिलो लहरका एन्थ्रोपोलोजिस्ट डिआर दाहाल, डाक्टर प्राध्यापक डिआर दाहालको जन्म यही क्षेत्रमा भयो। डाक्टर लोकराज बराल यहीँ नै जन्मनुभयो। यहाँ टीकाराम गदाल जस्ता नागरिकहरू हुनुहुन्थ्यो जसले पहिलोचोटि हुलाकको सेवा दिनुभयो, अतिरिक्त हुलाकको उहाँ नै हुनुहुन्थ्यो। भीमबहादुर लाबर जस्ता व्यक्तित्वहरू यहीँ नै हुनुहुन्थ्यो। बसन्त लाबरहरू यहीँ नै हुनुहुन्थ्यो। पहाडीपट्टि पाखामा नरपति उपाध्याय, पद्मप्रसाद पौडेलहरू, टङ्कनाथ भुर्तेलहरू, श्रीविलास पण्डितहरू, भेषराज खतिवडाहरू, साइली मुखिनी भनेर चिनिने तुलसादेवी घिमिरेहरू, पद्मप्रसाद भण्डारीहरू, परशुराम भण्डारीहरूले, याम भण्डारीहरूले यो क्षेत्रलाई यहाँको साहित्य, संस्कृति, खेलकुद, विकास, समृद्धि र शिक्षामा जुन योगदान दिनुभयो, यो ठुटेबरको ताप हो भन्ने गरिन्छ। यो क्षेत्रलाई त्यसरी सम्झिन्छ। रविलाल बराल हुनुहुन्थ्यो, यही क्षेत्रमा हुनुहुन्थ्यो। खगप्रसाद भण्डारीहरू हुनुहुन्थ्यो, पदमलाल सेन्चुरीहरू हुनुहुन्थ्यो र यो क्षेत्रमा अनेक जाति अनेक भाषीहरू छन्। पारिपट्टि प्युरेबाट आउनुभएका लाप्चा समुदायको एउटा बाक्लो उपस्थिति थियो जसले श्रम बेचेर आफ्नो जीवन निर्वाह गर्नुपर्थ्यो। आज सागसब्जी उत्पादन गरेर एउटा प्रमुख एउटा हब भएको छ, सागसब्जीको बिक्री वितरणको एउटा केन्द्र भएको छ यो क्षेत्र। अनगिन्ती मानिसहरू हुन्छ जसको नाम लिएर साध्य छैन। प्रसिद्ध हजुर नासाका वैज्ञानिक पनि डाक्टर महेन्द्र कार्की अहिले जो अमेरिकामा हुनुहुन्छ, उहाँ यही क्षेत्रको उत्पादन हो।
नासाका वैज्ञानिक,
यहीँ नै बसेर उहाँले योगदान गर्नुभयो। यहाँ सबैभन्दा पुरानो, झापाकै सबभन्दा पुरानो एउटा पुस्तकालय पनि थियो। विक्रम सम्वत 2012 सालमा स्थापना भएको विकास पुस्तकालय यही क्षेत्रमा नै जन्मियो। सबैभन्दा पुरानो झापाको अतिरिक्त हुलाक यही क्षेत्रमा नै अद्यापि यो रहिरहेको छ। र यहाँको समृद्धिका कुराकानी गर्ने हो भने अनेक जन्तु, वन्यजन्तुहरू, चराचुरुङ्गीहरू र वातावरण र पर्यावरणको क्षेत्रमा असाध्यै भूमिका निर्वाह गरेको एउटा प्रसिद्धि कमाएको यो क्षेत्र हो। र झापामा सबैभन्दा पहिले व्यावसायिक रूपबाट कृषिको सुरुवात गर्ने क्षेत्रका नागरिकहरू पनि यही हुनुहुन्छ। खुरहरी निरौला, लक्ष्मीप्रसाद अधिकारी जस्ता व्यक्तित्वले झापाकै अग्रज भएर व्यावसायिक खेती र उन्नत खेतीका निमित्त हात हाल्नुभएको क्षेत्र पनि यही नै हो। त्यस अर्थमा यो क्षेत्र र यो भूगोल प्रसिद्धि कमाएको एउटा भूगोल हो, जहाँ भाषाशास्त्री महानन्द सापकोटा, सोमेश्वरानन्द, सन्त ज्ञानदिल दासहरूले विचरण गरेको यो क्षेत्र र पूर्वी नेपालकै सबभन्दा पुरानो शिवालय मन्दिर जसको इतिहास 300 वर्षभन्दा लामो छ, त्यो क्षेत्र पनि यही पावन भूमि हो। र यहाँ दुईटा नदी छन्, एउटा टिमाई नदी बग्छ, एउटा पारिपट्टि ठोट्ने नदी बग्छ र पूर्वी भागमा कुरुङ नदी बगेर तीनवटा नदीको सुन्दरता र छाँगा र लहरा छहरा पहरा भएको क्षेत्र पनि यो अनेक वनस्पति अनेक जीवजन्तुले ढाकेको यो क्षेत्र हो। र यो क्षेत्रको सुरक्षाका निमित्त ठुटेबर अर्थात् त्यो वटवृक्षमा हरेक वर्ष मात्रै होइन, हरेक औँसी हरेक पूर्णिमामा यहाँका स्थानीय जाति समुदायले पानी चढाउने, फुलप्रसाद गर्ने, पूजा अर्चना गर्ने, बिहा व्रतबन्ध गर्ने र वर्षमा 3 पल्ट मेला लगाउने, वैशाखी पूर्णिमामा, कार्तिकै पूर्णिमा र माघे सङ्क्रान्तिमा यहाँ मेला लाग्ने गर्थ्यो। पछिल्लो समयमा कार्तिकै पूर्णिमामा सबभन्दा बढी दिनसम्म, सातौँ दिनसम्म मेला लाग्ने गरेको यो प्रसिद्ध यो क्षेत्रमा आज हाम्रा गाउँले साथीहरू बसेर सानो मण्डली, यहाँ थुप्रै कीर्तन मण्डलीहरू छन्, गीतकारहरू, सङ्गीतकारहरू, वाद्यवादकहरू हुनुहुन्छ, तर एउटा सानो यो ठुटेबर क्षेत्रमा रहेका साथीहरूको एउटा सत्प्रयासले हामीले एउटा भजन श्रवण गऱ्यौँ, ओमबाट उच्चारण गऱ्यौँ। अब साथीहरूलाई अर्को एउटा गीत प्रस्तुत गरिदिन म आग्रह गर्छु।
भजनै गाउँ होला।
भजनै छ।
चढ्न सकौँ म कृष्ण चरणमा चन्दन फुल बनी, चढ्न सकौँ म कृष्ण चरणमा चन्दन फुल बनी, जप्न सकौँ म उनकै नाम, जप्न सकौँ म उनकै नाम, प्रभुमै लीन बनी, चढ्न सकौँ म कृष्ण चरणमा चन्दन फुल बनी। चढ्दा चढ्दै प्रभु चरणमा हरिमै मिल्न सकौँ, चढ्दा चढ्दै प्रभु चरणमा हरिमै मिल्न सकौँ, परसेवामा लागि निरन्तर, परसेवामा लागि निरन्तर, देह यो त्याग्न सकौँ, चढ्न सकौँ म कृष्ण चरणमा चन्दन फुल बनी, जप्न सकौँ म उनकै नाम, जप्न सकौँ म उनकै नाम, प्रभुमै लीन बनी, चढ्न सकौँ म कृष्ण चरणमा चन्दन फुल बनी।
अलि सानो बजाउँ।
धूप बनोस् अब मेरो कर्म, दीप बनेर चम्किरहोस्, धूप बनोस् अब मेरो कर्म, दीप बनेर चम्किरहोस्, विष पनि यहाँ अमृत बनेर, विष पनि यहाँ अमृत बनेर, सब प्राणीको प्राण बचोस्, चढ्न सकौँ म कृष्ण चरणमा चन्दन फुल बनी, चढ्न सकौँ म कृष्ण चरणमा चन्दन फुल बनी, जप्न सकौँ म उनकै नाम, जप्न सकौँ म उनकै नाम, प्रभुमै लीन बनी, नसकौँ म चरणमा प्रभु कहिले नबनी।
धेरै धेरै धन्यवाद छ। एउटा यस्तो समय थियो कि यो क्षेत्रमा गीत सङ्गीत र साधनाको उचाइ निकै अग्लो थियो। प्रतिष्ठित कलाकारहरूको जन्म भयो। आज छरिएर बीसौँ समूहहरू यस क्षेत्रमा रहेका छन्। कोही मझौला छन्, कोही अलि साना छन्, कोही विस्तृत रूपमा यहाँ गीत सङ्गीत र भजन कीर्तनबाट यो क्षेत्रको पावन भूमिको गुणगान गाएर, प्रकृति र पर्यावरण को गुणगान गाएर र परमेश्वर समेतको पनि पूजा अर्चना गरेर यहाँका नागरिकहरू बसोबास गर्नुहुन्छ। हामीले यो धार्मिक र आध्यात्मिक कुरा मात्रै होइन, नेपालकै पूर्वी नेपालको इतिहासमा राजनीतिक रूपबाट सबैभन्दा सशक्त भूमिका निर्वाह गर्ने एउटा कालखण्ड पनि यहाँ थियो। विक्रम सम्वत 2028 सालदेखि 32 सालसम्मको स्थितिमा यहाँ ठुला ठुला आन्दोलनहरू पनि भए। नेपाल सरकारको, केन्द्रीय सरकारकै तत्कालीन राष्ट्रिय पञ्चायतको आँखा लागेको यो क्षेत्र पनि हो। यहाँ बडा बडा राजनीतिक आन्दोलन सूत्रपात गर्ने मानिसहरूको पनि यहाँ जन्म भयो। ठुला ठुला राजनीतिक आन्दोलनको मानिसहरूले बस्ने यो सेल्टर पनि भयो 28 सालदेखि खास गरी 32 सालमा। 32 सालमा एउटा ठुलो विद्रोह पनि भयो। यहाँका दुईटा वर्ग, एउटा व्यवस्थावादी वर्ग र विपक्षीहरूको बिचको द्वन्द्वले गर्दा यहाँका बीसौँजना मानिसहरूले यो जेल गएको क्षेत्र पनि हो। र खास गरिकन जागरण गीति अभियानको श्रेय यो क्षेत्रलाई जान्छ। यहाँका हरेक नागरिकहरूमा जागरण गीति आन्दोलनको सूत्रपात भएको यो क्षेत्र हो। यहाँ मूलतः वाम आन्दोलन र प्रजातान्त्रिक आन्दोलनका शीर्षस्थ मानिसहरू पनि यो क्षेत्रमा नरहेका होइनन्। यो वाम आन्दोलनको एउटा पृष्ठभूमि रहेको एउटा भूभाग हो। प्रजातान्त्रिक आन्दोलनमा लागेका मानिसहरू औलो उन्मूलन भइसकेपछि मधेस तराईतिर झरेपछि यो ठाउँमा वाम आन्दोलनले जमाएर बसेको यो क्षेत्र पनि थियो। समयक्रममा आन्दोलनलाई निस्तेज गर्न, त्यो आगोलाई निभाउनका निमित्त तत्कालीन सरकारका भूमिकाहरू कठोर रहे। प्रहरीहरू राति जोगीको भेषमा होस्, माग्नेको भेषमा आएर यो ठाउँलाई निस्तेज गर्न, दमन गर्न गरेको एउटा इतिहास पनि यो ठुटेबर आफैमा साक्षी छ। खास गरिकन भरतबाबु प्रसाई, खास गरी प्रजातान्त्रिक आन्दोलनका एकजना मसिया भन्छौँ हामी, प्रजातान्त्रिक समाजवादका व्याख्याता सिके प्रसाई, नेपाली काङ्ग्रेसका केन्द्रीय कोषाध्यक्ष रामबाबु प्रसाई जस्ता व्यक्तित्व पनि यहीँ रहेको यो क्षेत्र हो। कप्तान गञ्जबहादुर कार्की, दिलीप कार्की जर्नेल, दीपक कार्की कर्नेल, प्रहरीका अफिसरहरू र ज्ञान विज्ञान र चेतनाका सम्भागका शीर्षस्थ व्यक्तित्वहरू तेजराज खतिवडा अर्थात् तेराख जस्ता साहित्यकारहरू, विष्णु शिवाकोटीहरू लगायत दर्जन दर्जन भाषा प्रेमी, साहित्य प्रेमी, संस्कृति प्रेमी र साहित्यकार संस्कृतिविदहरूले जन्म लिएको यो ठाउँमा आज कीर्तन, भजन र भाषा, साहित्य, संस्कृति र कलाको उत्थान गर्नका निमित्त नवपुस्तामा हस्तान्तरण भइरहेको छ त्यो पुरानो परम्परा। त्यसलाई कसरी लिएर जाने भन्ने सन्दर्भमा यहाँको स्थानीय विद्यालयको भूमिका छ, यहाँका समाजसेवीको भूमिका छ, यहाँदेखि काठमाडौँ, काठमाडौँदेखि देश विदेशमा रहेका नागरिकहरूको यहाँ भूमिका छ। आज बेलायतका कुरा गरौँ, इजरायलका कुरा गरौँ वा युरोपका विभिन्न भागका कुरा गरौँ, त्यहाँ पनि यही क्षेत्रबाट जन्मेका मानिसहरूले भाषा साहित्यको क्षेत्रमा, विज्ञानको क्षेत्रमा, संस्कृतिको क्षेत्रमा योगदान गरेका छन्। कृषि र पर्यावरणका क्षेत्रमा पनि योगदान गरेका छन्। एनआरएनका नेतृत्वमा समेत बसेर यो मुलुकको भाग्य र भविष्यका निमित्त सोच गरिरहेका नागरिकहरूको यो उच्च एउटा बस्ती पनि हो। आज हामी यो क्षेत्रमा आयौँ र यो क्षेत्रमा आएर दुईटा भजन प्रस्तुत गऱ्यौँ। यहाँहरूलाई आजको कार्यक्रम कस्तो लाग्यो? खपतरीजी के भन्नुहुन्छ?
मलाई धेरै खुसी लागेको छ। एउटा यो प्रतिभा लुकेका गाउँका प्रतिभाहरूलाई उत्थान गर्नका लागि, प्रस्फुटन गर्नका लागि खोजी खोजी यो अभियानमा लाग्नुभएको अभियन्ता आदरणीय दाजुप्रति नमन गरेँ मैले। यो कार्यक्रम सफल बनेर जाओस्, गाउँमा लुकेका प्रतिभाहरू यसरी नै प्रस्फुटन हुँदै जाओस्। योभन्दा अगाडि का अग्रजहरूले हामीलाई जुन शिक्षा दिनुभएको छ, साङ्गीतिक क्षेत्रमा यही ठाउँमा जन्मिनुभएका टीका भण्डारीहरू, ख्यातिप्राप्त रेडियो नेपालका निर्देशक टीका भण्डारीज्यूहरू, सङ्गीतका वरिष्ठ सङ्गीतकारहरू यही ठाउँमा जन्मिनुभयो। उहाँहरूकै प्रेरणाले आज यो ठाउँमा यतिको साङ्गीतिक क्षेत्रहरू मौलाएको छ। हामीलाई उहाँको प्रेरणाहरूको स्रोत बनेको छ। अत्यन्त खुसी लागेको छ। तपाईँको अभियानलाई सफलताको शुभकामना टक्राउँदै विजयादशमीको शुभकामना भन्न चाहेँ।
धन्यवाद छ। सोमनाथ सर, अन्त्यमा के भन्नुहुन्छ यो अभियानका बारेमा, यहाँ के टिप्पणी गर्नुहुन्छ?
नमस्कार। यो अभियान अत्यन्तै सुन्दर छ। मैले चन्द्र सरका युट्युबहरू योभन्दा अगाडि त थुप्रै कार्यक्रमहरू हेरेको छु। कुना कन्दरामा रहेका प्रतिभाहरूको जुन उजागर गर्ने, जसलाई चाहिँ जनमानसमा ल्याउने, तिनीहरूको उत्थान र समर्थन के अरे संरक्षण गर्नका लागि जुन अभियान अगाडि बढाउनु भएको छ यो अत्यन्त सुन्दर अभियान छ। यो चाहिँ अरू थप अगाडि बढेर जाओस्, म हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु।
केही भन्न चाहनुहुन्छ? धेरै धेरै धन्यवाद छ। यहाँहरूको आशीर्वाद, यहाँहरूको माया, यहाँहरूको सद्भावले यस्ता अभियानहरू जसले जहाँबाट सुरु गरे पनि हामी समर्थन गरौँ, सम्मान गरौँ, आदर गरौँ।
दर्शकहरूको शुभकामना।
अब हामी अन्त्यमा छौँ। अन्त्यमा जाँदा जाँदै भर्खरै मात्र युद्ध दाहाल सर बित्नुभयो, कति कति गते, कति समय हो?
1.5 महिना
भदौ 31 गते।
भदौ 31 गते, विक्रम सम्वत 2080 साल भदौ महिनाको 31 गते यस क्षेत्रका एकजना संस्कृति प्रेमी, एकजना गायक, एकजना सङ्गीतकार, एकजना प्राविधिक युद्धकुमार दाहालको निधन भएको छ विक्रम सम्वत 2080 साल भदौ महिनाको 31 गते। र सँगसँगै अरू हाम्रो यस क्षेत्रका नागरिकहरू धेरै आजसम्म जो बितेर जानुभयो उहाँहरू सबैलाई सम्झना गरेर हामी 1 मिनट मौन धारण गरौँ। म सुरु गर्छु है त। धन्यवाद छ। धन्यवाद। ल, आजको कार्यक्रमलाई अब हामी यहीँ विश्राम गर्छौँ। यहाँहरू हाम्रो आमन्त्रणलाई स्वीकार गरेर आइदिनु भयो। जाँदा जाँदै म यस क्षेत्रका एकजना प्रबुद्ध व्यक्तित्व भानुभक्त भट्टराई हुनुहुन्छ। उहाँ अलि अस्वस्थ जस्तो देखिए पनि उहाँ अस्वस्थ चाहिँ होइन। यहाँको शुभ नाम भानुभक्त भट्टराई।
मेरो नाम।
यहाँ अहिले कहाँ अध्यापन गर्दै हुनुहुन्छ?
म अहिले यता धनकुटा जिल्ला पाखरीबासको अन्नपूर्ण माध्यमिक विद्यालयमा त्यो अङ्ग्रेजी विषय
पाखरीमा। त्यहाँ के विषय पढाउनुहुन्छ? अङ्ग्रेजी विषय पढाउँदै हुनुहुन्छ। यहाँको प्राथमिक शिक्षा कहाँ भयो?
मेरो यही शान्ति आदर्श
शान्तिनगरमै भयो। र यहाँले उच्च अध्ययन कहाँ गर्नुभयो र कहाँ कतिमा टुङ्ग्याउनु भयो?
मैले अहिले स्नातकोत्तरसम्म गरेर हजुर
स्नातकोत्तर एमए गर्नुभयो अङ्ग्रेजीमा र अहिले धनकुटामा पढाउँदै हुनुहुन्छ। तपाईँको शारीरिक अवस्थामा केही अलिकति विकृत जस्तो देखिए पनि तपाईँको मन, तपाईँको भावना, तपाईँभित्रको शक्ति र सामर्थ्य भनेको सबैभन्दा अग्लो छ।
माध्यमिक।
तपाईँ एउटा योग्य यो क्षेत्रको उत्पादन हो। अलिकति हामी चर्चा गरौँ, किन यो लाखौँ श्रोताले, दर्शकले संसारबाट हेर्ने कुरा हो। यहाँको उपचारका लागि के के प्रयत्न भयो?
अब उपचारका लागि धेरैतिर आइयो होइन, अब नेपालको त अब सबै हस्पिटलतिर गइयो। त्यहाँ डाक्टरसँग परामर्श गर्दाखेरि यो जन्मजात भएकाले नसा हुन्छ अनि अपरेसन गर्न मिल्दैन भनेर भन्नुभयो। त्यसकै सिलसिलामा 3-4 वर्ष अगाडि भारतको त्यो भेलोर सिएमसी मेडिकल कलेजमा पनि लगभग 1 महिना जति परीक्षण गर्दाखेरि त्यहाँको डाक्टरले पनि नगर्ने नि, अपरेसन नगर्ने, यो जन्मजात भएकाले यसबाट अरू हानि हुँदैन
हेलो। अरू हानि यो कार्यक्रम हेरिरहने र भानुभक्त भट्टराईको यो स्वास्थ्य अवस्थालाई देख्नुहुने एउटा प्रबुद्ध नागरिक, यही क्षेत्रको एउटा उत्पादन, यहीँको एउटा अङ्ग्रेजीको स्नातकोत्तर एमए उत्तीर्ण गरेर स्कुलमा, विद्यालयमा, धनकुटामा अध्यापन गरिरहने शिक्षकको स्वास्थ्य अवस्थाको बारेमा जसले देख्नुहुन्छ, जसले उपचारको व्यवस्था गर्न सकिन्छ, केही अनुभवहरू छन्, केही तथ्यहरू छन्, केही प्रमाणहरू छन् भने उहाँलाई उपचार गर्नका निमित्त पनि प्रेरित गर्नुहुनेछ।
भन्ने हिसाबले चाहिँ।
यो देश विदेशबाट हेरिरहनुहुने हाम्रा शुभेच्छुकहरूलाई हामी यो पनि आग्रह गर्छौँ र हामीले 1 मिनटको मौन धारण गरिसकेपछि उहाँको सुस्वास्थ्यको कामना गरेर अब हामी बिदा माग्छौँ। सबैले ताली बजाएर आजको कामलाई बिदा मागौँ। हवस् त, धन्यवाद छ। क्यामेरामा साथ दिनुभएको छ मनोज सिटौलाले र तपाईँ सबै हामीले आज यो कार्यक्रमलाई सहज र सरल बनाउन जुन भूमिका निर्वाह गऱ्यौँ। आगामी दिनमा हाम्रो भेटघाटमा अझ उन्नत भजन, गीत, सङ्गीत र साधना प्रस्तुत गर्ने बाचा माग्दै अब बिदा मागौँ है त। हवस्, नमस्ते। ल, ताली बजाइदिउँ।
नमस्ते।